नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। भुन्टी भागको बारेमा आज हामी छलफल गर्नेछौँ। तपाईहरुले भुन्टी भाग के भयो हेर्नु भयो नै होला। अब आउने 268 भागमा के हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। भुन्टीलाई धेरै समय अघिदेखि नन्द र देवर भाइले त हेला गरेकै थिए, तर अहिले आफ्नै श्रीमान भूपेन्द्रले पनि यतिखेर भुन्टीलाई नराम्रो व्यवहार गर्न थालेका छन्। साथीहरू, भूपेन्द्रले अरूको बाहिरी कुरा सुनेर, हल्ला सुनेर भुन्टीलाई नराम्रो व्यवहार गर्नु सही हो या गलत हो, कमेन्टमा भनिदिनु होला। भुन्टीले जहिले पनि राम्रो काम मात्र गर्ने, अरूको भलाइ सोच्ने भुन्टीकी सासुआमालाई भूपेन्द्रले मार्न खोज्दा पनि बचाएकी थिइन्। आफ्नो नन्द पनि नराम्रो काममा फस्छिन्, जो पाए त्यही केटासँग बोलेर फस्छिन् होला भनेर पनि सम्झाउने गर्थिन्। भुन्टीलाई यस्तो आरोप झुटा कुरा लगाउने कि त भूपेन्द्रको भाउजू हुनुपर्छ वा त्यही भूपेन्द्रको पहिलादेखि नै भएका दुश्मनहरू हुनुपर्छ। यिनीहरूले नै यस्तो गरेर भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटाउन वा घरमा ठुलो झगडा फैलाउनका लागि भुन्टीलाई नराम्रो साबित गराउनका लागि यस्तो गरेको हुनुपर्छ। तपाईहरू यसमा सहमत हुनुहुन्छ या असहमत, कमेन्टमा लेखिदिनु होला। अब भुन्टीलाई साथ दिनका लागि अरू कोही नभएर सुकुमाया नै आउनुपर्छ। अरूले गर्दा भुन्टीलाई बचाउन सकिँदैन। सुकुमाया आइन् भने सबै समस्याको हल गर्नेछिन् अनि भुन्टीलाई निर्दोष साबित गरिदिनेछिन्। भुन्टीलाई सबैले नराम्रो व्यवहार गरेपछि भुन्टी एकदमै तनावमा बसिरहेकी थिइन्। त्यसै क्रममा कोठाभित्र ढोका थुनेर बसिरहेकी अवस्थामा भूपेन्द्रले ढोका खोल भन्दा पनि नमानेपछि भूपेन्द्र आत्तिएर झ्यालबाट भुन्टीलाई हेर्दाखेरि भुन्टी भुइँमा लडिरहेकी देख्छिन्। के भुन्टीले साँच्चै नै आत्महत्या गरिन् या भुन्टीले केही त्यस्तो खेल खेलेकी हुन्? तपाईहरुलाई के लाग्छ कमेन्ट गरिदिनु होला। भूपेन्द्रले यस्तो अवस्थामा देख्दा भूपेन्द्रको होस नै उड्यो। अब आउने भागमा हामीले देख्न पाउनेछौँ के हुन्छ भनेर। भुन्टीलाई न्याय दिनका लागि सुकुमाया आउनुपर्छ भन्ने जतिले कमेन्टमा लेखिदिनु होला। अनि यो भिडियो तपाईहरुले कुन ठाउँदेखि हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोलाई सेयर पनि गरिदिनु होला। आजलाई यति, धन्यवाद।